नमस्कार है सम्पूर्णमा। तपाईँहरू जति पनि मिडियाकर्मीहरू है आइदिनु भयो, एकै वचनमा आइदिनु भयो तपाईँहरू। यस हाम्रो आज 7 तारिक 2 महिना 2026को दिन किन आज हामी यस प्रेस कन्फरेन्समा छौँ भन्दाखेरि भोलि 8 तारिक 2 महिना 2026को दिन यस हाम्रो राङ्का सलङथाङ स्थित हाम्रो गाउँले बजार भोलि हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट उद्घाटन हुन गइरहेको छ। र यसैको निम्ति तपाईँहरूलाई हामीले इन्भिटेसन, हामीले है तपाईँहरूलाई निम्तो दिएको आजको यस उद्देश्यको लागि। र हामी माझमा यसै 28 अप्पर बुर्तुक निर्वाचन क्षेत्रकी विधायिका कला राई म्याडम, साथै यस गाउँले बजार अनि श्रमदानको मुख्य संरक्षक पनि हुनुहुन्छ उहाँ मेरो देब्रेपट्टि। यसरी नै हामी माझमा हाम्रा गान्तोक म्युनिसिपल कर्पोरेसनका मेयर साहब निलबहादुर छेत्री सर पनि हुनुहुन्छ। यसरी नै हाम्रा खण्ड विकास अधिकारी राङ्का बिएसी हाम्रा छुइङ दोर्जी भोटिया हाम्रो बिचमा हुनुहुन्छ। यसरी नै हाम्रो सिडिको डिपार्टमेन्टका चेयरम्यान एसटी भोटिया सर पनि हुनुहुन्छ। यसरी नै हामी माझमा राङ्का जिपियुका पञ्चायत प्रेसिडेन्ट, साथै लुइङ पर्बिङ जिपियुका पञ्चायत प्रेसिडेन्ट, साथै हाम्रा काउन्सिलर म्याडम अप्पर सिचे वार्ड, हाम्रा चेयरम्यान स्टेट लटरिज डिपार्टमेन्टका वाइएन छेत्री सर पनि हुनुहुन्छ। साथै सम्पूर्ण पञ्चायतगण, हाम्रो यसै क्षेत्रका सिएलसी प्रेसिडेन्ट हाम्रा पाल्मो शेर्पा म्याडम र सम्पूर्ण जति पनि यहाँनिर हाम्रो यस अर्गनाइजिङ है यस कमिटीहरू हुनुहुन्छ, कमिटी सदस्यहरू हुनुहुन्छ र एक्टिभ जति पनि भोलिन्टियरहरू हामी माझमा हुनुहुन्छ है। र यो गाउँले बजार भोलि किन स्टार्ट हुँदैछ भोलिदेखि भन्दाखेरि चाहिँ यो गाउँले बजारको लक्ष्य उद्देश्य के हो भन्दाखेरि चाहिँ यो हरेक गाउँको हाम्रो जति पनि गाउँ 28 अप्पर बुर्तुक मात्रै नभएर सिक्किमभरिको जति पनि मौका नपाउनु भएको हुनुहुन्छ, एकदम फलाएर ल्याएर डाइरेक्ट यहाँनिर बेच्दाखेरि चाहिँ उहाँहरूले अपर्च्युनिटी पाउनुहुन्छ एकदम मेन गाउँको मेन कृषकहरूलाई, त्यसको लागि बनाएको हो र भोलि उद्घाटन हुँदैछ।
नमस्ते सबैलाई। मेरो परिचय दिनुपर्दा म चाहिँ छोइङ दोर्जे भुटिया, राङ्का बिएसीको म अहिले बिडिओको पोस्टमा म अहिले नियुक्ति भइरहेको छु। सो यो प्रेस कन्फरेन्स चाहिँ अब मेनली चाहिँ भोलिको हाम्रो गाउँले बजारको उद्घाटनको लागि हामी गरिरहेको छ। सो यो फर्स्ट अफ अल चाहिँ म हाम्रो मुख्यमन्त्री, माननीय मुख्यमन्त्रीलाई एकदमै म thank you भन्नु चाहन्छु कि उहाँले यहाँनिर उद्घाटन गर्नुको लागि भोलिको समय दिनुभयो। त्यसको लागि एकदमै मुख्यमन्त्रीलाई म धन्यवाद चढाउन चाहन्छु। र भन्नुपर्दा हाम्रो गाउँले बजार चाहिँ कसरी सुरु भयो, अन्त के उद्देश्यले सुरु भयो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ सबभन्दा पहिलो चाहिँ हाम्रो एमएलए म्याडमले उहाँको सोच अब मतलब जो चाहिँ ग्रोवर्सहरू छ है, फार्मर्सहरू छ, उहाँहरूलाई चाहिँ डाइरेक्ट मार्केट दिने उद्देश्यले चाहिँ गरेको। सो एमएलए म्याडमले चाहिँ मतलब सिएम साहबको गाइडेन्समा सिएम साहबलाई पनि यो कुरा गर्नुभएको थिएछ। अन्त सिएम साहबले पनि एकदमै सपोर्ट दिनुभएर चाहिँ अन्त उहाँले चाहिँ अब यहाँ हाम्रो 28 अगस्त 2024मा चाहिँ सुरु गरेको थियो, मतलब एउटा मिटिङ गरेको थियो। मिटिङमा चाहिँ उहाँले चाहिँ सबैजनालाई बोलाएर चाहिँ म चाहिँ यहाँनिर यो एउटा हाम्रो गाउँले बजार भन्ने कन्सेप्ट गर्नेवाला छु भनेर चाहिँ सबै गाउँलेलाई बोलाएर, सबै फार्मर्सलाई बोलाएर चाहिँ यो कुरा सुरु भएको। सो यसको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो फार्मर्सहरू छ जसले चाहिँ मार्केट प्लेस पाउँदैन है, बेच्नु सामान लिएर सामान उमार्छ, उयो गर्छ, उहाँले उनीहरूको सामान डाइरेक्ट मतलब ठुल्ठुलो उयोहरूले भेन्डर्सहरूले उठाएर लान्छ, जुन चाहिँ उनीहरूको रेट पाउनुपर्ने हुन्छ त्यो रेट चाहिँ अब नपाएको जस्तो पनि लाग्छ मलाई है। जब मार्केट प्लेस छैन भने त उनीहरूले उमारेको सामान त काहीँ न काहीँ त बेच्नु पऱ्यो है। सो त्यहीमा चाहिँ कुनै हाम्रो फार्मर्सहरूले चाहिँ मजाले मार्केट प्लेस पाओस्, अन्त उनीहरूको लाइभलीहुड सोर्स अफ इन्कम चाहिँ अझै राम्रो होस् भनेर चाहिँ म्याडमको सोचाइ यो गरेर चाहिँ उहाँले चाहिँ मिटिङमा यसरी यो कुरा राख्दाखेरि चाहिँ सारा गाउँले, अब सारा कन्स्टिट्युएन्सीकै मान्छेहरू चाहिँ यति साह्रो, मतलब डे वानदेखि नै यति साह्रो सपोर्ट गर्नुभयो। त्यहाँबाट हामीले यो काम सुरु गर्यो। यो काम सुरु गर्दाखेरि चाहिँ अब इन्भल्भमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो राम्रो इन्भल्भमेन्ट हरेक घरमा, हरेक घरबाट बाजेदेखि लिएर बोजूदेखि लिएर छोरादेखि लिएर छोरीदेखि लिएर नाता नातिसम्मले पनि यहाँनिर चाहिँ आफ्नो आफै हात लगाएर काम गरेको छ है। कतिजनाले फिजिकली गरेको छ सपोर्ट, कतिजनाले फाइनेन्सियली गरेको छ। त्यो पनि यो कस्तो पाराले गरेको छ भन्दाखेरि चाहिँ कसलाई पनि मतलब तिमीहरूले गर्नुपर्छ के होइन, इच्छामा गर्नु भनेको थियो, फोर्सफुली केही छैन, इच्छामा, एकदम इच्छामा गर्नु भने यति साह्रो मनले इच्छाले यहाँ आयो कि मतलब यति बेसी मान्छे चाहिँ भोलिन्टियर्स आउँछ कि कति टाइम त अब कति कति महिना महिना हप्ता त यस्तो पनि भएको छ कि भोलिन्टियर्स ज्यादा भएर चाहिँ काम गर्ने जग्गा पनि अब कम्ती, भोलिन्टियर्स बेसी, त्यस्तो खाले पनि भएको छ। यति साह्रो सपोर्ट दिएको छ। त्यो सपोर्टको लागि चाहिँ म चाहिँ सारा हाम्रो बुर्तुक कन्स्टिट्युएन्सी, बुर्तुक कन्स्टिट्युएन्सी मात्रै होइन, अरू कन्स्टिट्युएन्सी जस्तो मार्ताम रुम्तेक कन्स्टिट्युएन्सीहरूबाट पनि पुरा आएको छ सघाउनु है। उहाँहरूलाई पनि म एकदमै धन्यवाद चढाउन चाहन्छु। आजको दिनमा उहाँहरूको सपोर्टले गर्दाखेरि पनि यति साह्रो सक्सेस भएर अब भोलिको दिनमा यहाँ उद्घाटन हुन आँटेको छ है। सो अर्को कुरा चाहिँ हाम्रो कमिटी है, कमिटी चाहिँ हाम्रो अहिले चाहिँ एडहक कमिटी मात्रै बनाएको छ है। एडहक कमिटीमा कम्ती मेम्बर्स छ। सो अहिले चाहिँ हामीले ओपनिङ गरेर चाहिँ अर्को त्यहाँबाट चाहिँ हामी एउटा पर्मानेन्ट एउटा कमिटी फर्म गर्नेवाला छ। यो कमिटी चाहिँ कस्तो खाले हुन्छ भने एकदमै नन प्रफिट अर्गनाइजेसन। यहाँनिर हामीले स्टलहरू बनाउँदैछ है। स्टल पनि कस्तो बनाउँदैछ भने यो त भिलेजर्सको लागि बनाएको नि है, श्रमदान गरेर बनाएको, यो कुनै प्रफिट उठाउनुको लागि यो बनाएको होइन। जस्तो हाम्रो रेन्टहरू हुन्छ, रेन्टहरू पनि यति नोमिनल प्राइसमा, जो यो त हामीले भिलेजर्सलाई सपोर्ट गर्नुको लागि बनाएको हो, उहाँहरूको लागि यत्रो यत्रो ठुलो किराय उठाएर त्यस्तो पाराले हामीले त्यो उद्देश्यले बनाएकै होइन, मार्केट प्लेस दिनुको लागि बनाएको है। त्यही कारण चाहिँ एउटा यो रेन्टहरू पनि हुन्छ, यति नोमिनल प्राइसमा हुन्छ, एउटा नोमिनल प्राइसमा मात्रै हुन्छ। नोमिनल प्राइस पनि खासमा चाहिँ हाम्रो चाहिँ नराख्ने म्याडमको विचार चाहिँ म्याडमले भन्नुहुन्थ्यो, कुरा सेयर गर्नुहुन्थ्यो मसँग है। हामी आफै गरौँ, फ्रीमा गरौँ भनेर भन्नुहुन्थ्यो म्याडमले। तर अब एउटा कमिटीको मिटिङ हुँदा फ्रीमा गर्नु त अब अलिकति फिजिबल हुँदैन जस्तो लाग्यो है। किनभने यहाँनिर इलेक्ट्रिसिटीको बिल आउँछ, पानीको मेन्टेनेन्स आउँछ, यही अब सामान हामीले जस्तो रुफहरू सबै परालहरूको गरेको छ, टाइम टाइममा चेन्ज गरिबस्नुपर्छ, बाँस पराल एकदम अर्ग्यानिक पाराले बनाएको छ है। त्यसले गर्दाखेरि मेन्टेनेन्स गर्नुपऱ्यो। मेन्टेनेन्सको लागि अलिकति भए पनि हामीलाई एउटा रेभेन्यू चाहियो है। मेन्टेनेन्स जस्तो सिक्युरिटी, जस्तो वाटर एन्ड सेनिटेसन है, अन्त सफाइ कर्मचारी एक दुईवटा स्टाफ राख्नु पऱ्यो, गार्ड राख्नु पऱ्यो है। त्यसको लागि उनीहरूको लागि स्यालेरी दिनु पऱ्यो। त्यो कुरालाई चाहिँ राम्ररी यो कुरालाई चाहिँ सस्टेन गर्नुको लागि चाहिँ अलिकति भए पनि नोमिनल प्राइस हुन्छ नि, सानो सानो अमाउन्ट एकदमै जो चाहिँ भिलेजर्सले अफोर्ड गर्नु सक्ने, त्यो चाहिँ हामीले अलिकति एउटा त्यही सोचाइ गरेर चाहिँ यहाँको रेन्टहरू पनि त्यस्तो पाराले हुन्छ। प्लस हामी चाहिँ अब जस्तो बजार एरियामा अलट भएको जस्तै एकजना मान्छेलाई अलट भयो भने फरेभर उहाँकै हुन्छ, एउटा सप नम्बर 10 भयो अरे है, सप नम्बर 10 हमेसा त्यही मान्छेको हुन्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन, यहाँ चाहिँ रोटेसन बेसिसमा हुन्छ, सबैजनाले मौका पाउने पाराले रोटेसन बेसिसमा यहाँनिर चाहिँ हामी त्यो पाराले काम गर्नेवाला छ है। अन्त अर्को कुरा चाहिँ यो काम सुरु हुँदाखेरि यो काम चाहिँ बहुत अगाडि नै अब सक्ने थियो है, तर अलिकति अब्लिगेसन्स, थुप्रो अब्लिगेसन्सहरू आयो, तर भए पनि हामीले कहिले हार खाएन है, हार नखाएर गरिबस्यो। अन्त त्यसकै रिजल्ट चाहिँ आज यसरी निक्लिँदैछ है। अन्त यो कुरा हुँदाखेरि यस्तो अब हामीले बनाउनु सक्यौँ, हाम्रो सिएम साहब र हाम्रो एमएलए म्याडमको गाइडेन्समा यत्रो ठुलो प्रोजेक्ट हामी आफैले श्रमदान गरेर बनाउनु सक्यौँ है। मलाई धेरै खुसी लाग्छ है। अब भोलि तपाईँहरू पनि सबैजना यहाँनिर पार्टिसिपेट गरिदिनुहोस्, आइदिनुहोस् है, हाम्रो यहाँनिर विटनेस गरिदिनुहोस् भोलिको यो हाम्रो गाउँले बजार रेसीथाङको ओपनिङको सबैजना आएर विटनेस गरिदिनुहोस्। सबैजनालाई म इन्भाइट पनि गर्न चाहन्छु। धन्यवाद।
नमस्कार हजुर सबैलाई।
सर्वप्रथम त म हाम्रो क्षेत्र विधायक म्याडम कला राईज्यूलाई धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। उहाँको हिम्मत र उहाँको आँट, जुन उहाँको काम गराइ छ, त्यो काम गराइले गर्दाखेरि आज हाम्रो सोच, जुन हामी जिएमसीको एज ए मेयर म हो कि, हाम्रो सोच थियो, उहाँ म्याडम नि काउन्सिलर हुनुहुन्थ्यो कि हाम्रो सोच के थियो भने सिक्किमको जति पनि यो अर्ग्यानिक प्रोडक्ट गर्ने हाम्रो कृषकहरू छ, उहाँहरूले मौका पाउनुपर्छ सिक्किममा, सिक्किम हाम्रो हो भन्ने हाम्रो सोच थियो। र अब यो लाल बजारमा जति पनि हामीले म्याडम हामीले भएर काम गऱ्यौँ हगि, त्यहाँ लोकल हाम्रो भाइ बहिनीले काम पाउनुपर्छ, त्यहाँ सब्जी बेच्नु पाउनुपर्छ भन्ने हाम्रो सोच थियो। र हामीले लाल बजारमा धेरै कामहरू गऱ्यौँ। र हाम्रो अर्को सोच के थियो भने यसरी लाल बजारमा मात्रै एउटा सब्जी दोकान नभएर हामीले हाम्रो आठवटा यो हाम्रो यस डिस्ट्रिक्ट गान्तोक डिस्ट्रिक्टमा चाहिँ आठवटा हाम्रो जिएमसीभित्र कन्स्टिट्युन्सी पर्छ र आठवटै क्षेत्रमा यसरी गाउँले बजार है, गाउँले बजार हुनुपर्छ भन्ने हाम्रो सोच थियो। र आज त्यो सोचलाई म्याडमले पुरा गर्नुभयो, यो एउटा इक्जाम्पल हो। अब यहाँदेखि उता सबै कन्स्टिट्युन्सीका हाम्रा एमएलए साहबहरूले पनि यहाँबाट केही सिको लिनुहुन्छ होला भन्ने हामी आशा राख्दछौँ। र हामीले अब हेर्नुहोस्, सिक्किममा अहिले तपाईँको हाम्रो अर्ग्यानिक स्टेट भनेर जानिन्छ इन्डियामा, अल ओभर इन्डियामा। र हाम्रो उत्पादकहरूले मार्केट पाएको छैन। उहाँहरूले आफ्नो प्रोडक्सन जुन प्रोडक्ट गर्नुहुन्छ सागसब्जीहरू हो कि, त्यो ल्याएर बेच्ने जग्गा छैन। लाल बजारमा हामीले उहाँहरूलाई धेरै जग्गा दिने कोसिस गऱ्यौँ। त्यहाँको खालि इन्फ्लक्स बेसी भयो लाल बजारमा र हामीले त्यहाँ लाल बजारमा ल्याएर उहाँलाई पनि सेटल गर्ने हामीले कोसिस गरेका थियौँ। तर कतिवटा कारणवश तपाईँहरूलाई थाहा भएकै कुरो, म धेरैपल्ट मिडियामा आएको थिएँ यो विषय लिएर र हामीले त्यहाँ सक्सेस गर्नु सकेनौँ। र अन्तमा गएर फेरि हामीले लाल बजारको बाहिर नै हगि, लाल बजारको सपिङ कम्प्लेक्सको बाहिर नै हामीले उहाँहरूलाई शनिबार र आइतबार हामीले दोकान दिने निर्णय गऱ्यौँ। र पनि त्यहाँको तपाईँको यो बिडिओ साहबले भन्नुभएको जस्तो त्यहाँ एउटा सर्टेन ग्रुपहरू छ हगि, हाम्रो मान्छे त्यहाँ सब्जी गर्नु आउँदाखेरि हाम्रो लोकल मान्छेले के चाहन्छन् भने लोकल मान्छेले हामी अर्ग्यानिक नै किनौँ, अर्ग्यानिक सब्जी नै खाउँ भन्ने उहाँहरूको सोच छ। र बस्तीबाट आउँदाखेरि पनि त्यहाँ बिहान ल्याउने बित्तिकै त्यहाँको अरू अरू सब्जीवालाहरूले सबै किनेर फेरि महँगो दाममा बेच्ने गरेको अहिलेसम्म हामीले देखिरहेका छौँ म एज ए मेयर गान्तोकको हुनाले कारणले गर्दाखेरि। र जुन यो दोकान खोलियो हगि, यसमा चाहिँ अब कन्टिन्यू तपाईँको हप्तामा सातै दिन यो चल्नु सक्यो भने धेरै राम्रो हुन्छ। र अहिले हाम्रो भाइ बहिनीहरू, पढेका भाइ बहिनीहरू धेरै कृषक खेतीपातीपट्टि लागेका छन्, यो सागसब्जीपट्टि। हामीले लाल बजारमा काम गर्दाखेरि हाम्रोमा यति बेसी त्यो हामीले भ्याकेट गर्दाखेरि यति बेसी हाम्रोमा एप्लिकेसन आएको थियो। इभन मास्टर गर्ने मास्टर पढेको नानीहरूले पनि सर हामी त्यहाँ केही बेच्छौँ, सब्जी बेच्छौँ, हामी लुगाफाटा बेच्छौँ भन्ने उहाँहरूको एप्लिकेसन आएको थियो। र हामीले त्यहाँ कोसिस गऱ्यौँ र कोसिस गर्दा हामीले उहाँलाई एलर्ट गऱ्यौँ। एलर्ट गर्दा फेरि बादमा त्यो हामी अब कतिवटा कारणवश अघि म यो कुरा यहाँ भन्नु सक्दिनँ र उहाँहरू त्यसमा त्यहाँ दोकान पाउनु सक्नु भएन। अर्को कुरा म के भन्नु चाहन्छु भने सबैजना अघि हाम्रो सिक्किमको जति पनि एमएलए हुनुहुन्छ, विधायकहरू हुनुहुन्छ, एउटा सिक्किमे सेन्टिमेन्टपट्टि चाहिँ हामीले काम गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। हामीले फर्स्ट हाम्रो लोकललाई प्रिफरेन्स दिनुपर्छ जस्तो भन्ने मेरो सोच छ। किनभने हाम्रो मान्छेहरूले कमाउँछन्, दुःख गर्छन्, बारीमा है उब्जाउँछन्, तर उहाँले बजारमा रेट पाउँदैन, बजारमा जग्गा पाउँदैन उनीहरूले। त्यसले गर्दाखेरि यो जुन पहल भएको छ यसमा हाम्रो अनरेबल मुख्यमन्त्री सिक्किम सरकारका एसकेएम पार्टीको सुप्रिमो श्रीमान पिएस गोले सरको ज्यूको उहाँको आशीर्वाद र म्याडमको कोसिसले गर्दाखेरि आज यो सक्सेस भएको छ। यहाँ जति पनि तपाईँको यहाँ खट्ने हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ हगि, गाउँले हुनुहुन्छ, बुढापाका मैले देखेँ, बुढापाकाहरू थुप्रो यहाँ दिनरात खटिरहनु भएको छ, भोकै हगि श्रमदान दिनुभएको छ। यसरी नै सारा सिक्किममा यसरी श्रमदान गरेर हाम्रो स्टेटलाई अगाडि बढाउनु सक्यो भने हामी धेरै माथि पुग्छौँ र हामी धेरै कामहरू गर्नु सक्छौँ भन्ने एउटा आशा राख्दै।
नमस्कार है, म त यहाँनिर धुलोमा बोल्दा बोल्दा अलिक स्वर पनि भाँसिएको छ र पनि अलिकति कोसिस गर्छु है राम्रोसँगले अलिकति आफ्नो कुराहरू राख्ने। सर्वप्रथम त सम्पूर्ण मिडिया जगतलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। हुनसक्छ है हामीले अब काम गर्ने मान्छेलाई कसरी है तपाईँहरूसँग सम्पर्क गर्नु कतिवटा कुरामा थाहा हुँदैन र पनि हामीले हिजो है तपाईँहरूलाई निम्तो पठायौँ अपरझट है, र पनि तपाईँहरू सबैजना आइदिनु भयो। सबैजना आइदिएर यसरी कभर गरिदिँदाखेरि यो तपाईँहरूकोबाट पनि हाम्रो गाउँलेप्रतिको एउटा योगदान है, त्यसको लागि तपाईँहरू सबैलाई स्वागत जनाउन चाहन्छु, साथै धन्यवाद पनि दिन चाहन्छु।
विशेष यो गाउँले बजार बनाउनुको पछाडि, गाउँले बजार तयार हुनुको पछाडि सबैभन्दा ठुलो श्रेय हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई जाँदछ। उहाँले जहिले पनि उहाँको नारा हुन्छ है, कुनै पनि नाराहरू, कुनै पनि परिकल्पनाहरू एउटा शब्दमा मात्र सीमित हुँदैन, त्यसमा धेरै अर्थ लुकेको हुन्छ। जस्तै हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले भन्नुहुन्छ है, सुनौलो सिक्किम, समृद्ध सिक्किम, सामर्थ्य सिक्किम है। यो शब्दहरू मान्छेले, हामीले कतिजनाले भन्छौँ मात्रै, नारालाई फलो मात्रै गर्छौँ है, कुरा मात्रै गर्छौँ, तर यसको पछाडि अर्थ के हो त, यो भन्नुको पछाडि यसको तात्पर्य के छ त भन्ने एउटा है सबैले चिन्तन मनन गर्ने कुरा हो। सुनौलो त हाम्रो सिक्किम छँदैछ, तपाईँलाई थाहा छ। हेर्नुहोस्, यति सुन्दर हामी है प्रकृतिको धनी छौँ हाम्रो सिक्किममा। त्यसै पनि हामी सिक्किम यति सफा, यति साह्रो राम्रो छ, तर अझ हामीले समृद्ध अनि समर्थ कसरी बनाउने भन्ने, अब हामीले सुनौलो भइराखिराखेको चिजलाई त्यसलाई यथावत रूपमा हामीले त्यसलाई संरक्षण गर्नु हो भने हामीले यसलाई सामर्थ्य अनि के अरे हाम्रो यो जति पनि है समृद्ध जति पनि हाम्रो सिक्किमको उयोहरू छ, के अरे यो के अरे जनतालाई कसरी बनाउने भन्ने एउटा सोच सिएम साहबको जुन चाहिँ यो एउटा तिनवटा शब्दले हामीलाई प्रेरित गरेको। उहाँले भन्नुहुन्छ जहिले पनि हाम्रो किसानहरूलाई, हाम्रो सिक्किमलाई चाहिँ समर्थ बनाउनुपर्छ भने सामर्थ्य बनाउनु हामीले भाषणमा मात्रै भनेर हुँदैन, अनि त्यसको पछाडि गर्नुपर्ने हामीले के कार्य हो त भनेर सिएम साहबकै यही शब्दहरूले हामी प्रेरित भएर हामीले यो थालेका हौँ। अनि यो सपना हामीले 25 जनवरी 2025मै है हामीले सुरु गरेका हौँ। 2025को जनवरी 25 तारिकदेखि हामीले केही न केही गरौँ, हाम्रो यहाँनिर ठाउँ रहेछ भनेर हामीलाई के अरे रोड्स डिपार्टमेन्टसँग है हामीले संलग्न गऱ्यौँ। त्यसो गर्दा जुन चाहिँ आज हामी यो बजारमा बसेको छौँ, यो रोड्स डिपार्टमेन्टको जमिन हो। पहिला चाहिँ यो यतापट्टिबाट यो जमिन थियो है, यहाँदेखि यता यो हाइवे थियो भने पछाडि कसैले उतापट्टि मागेर अलिकति हाम्रोपट्टि पनि रोड बनाइदेऊ न भनेर उनीहरूले उतापट्टि पनि अलिकति एक्सटेन्ड गरेको। खासमा चाहिँ पहिला भन्नु हो भने सुरुमा चाहिँ रोड चाहिँ यो पारिपट्टिबाट पारि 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 थियो, तर त्यति बेलाको हाम्रो है विधायकज्यूले, उहाँ डिआर थापाज्यू हुनुहुन्थ्यो, उहाँहरूको पनि यो जमिन धेरै परेकोले गर्दाखेरि उहाँहरूले पनि आफ्नो जमिनमा सायद यतापट्टिबाट रोड लिएर आयो भने त्यसको मोलभाउहरू बढ्छ होला भन्ने उद्देश्यले उहाँहरूले नै मागेर यो रोड चाहिँ यतापट्टिबाट गइदियो है। त्यसो गर्दाखेरि उहाँहरूको पनि साइट बन्यो, एउटा यतापट्टिकोले अलिकति डेभलप हुने मौका पनि पायो। अनि पछाडि यो ठाउँ चाहिँ है उहाँहरूलाई जो पनि जमिनदाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ टोटल 80% पेमेन्ट गरिसकेको जमिन चाहिँ छ, अनि 20% हाम्रो पैसा पनि रिलिज गरिसकेको छ। तपाईँले त्यहाँ गएर बजार बनाउनु सक्नुहुन्छ भनेर मलाई रोड्सकै अधिकारीहरूले है पर्मिसन दिएको कारणले गर्दाखेरि सम्माननीय मुख्यमन्त्रीज्यूसँग मैले प्रस्ताव लगेर जाँदाखेरि उहाँले समर्थन जनाइदिनु भएर हाम्रो यो चाहिँ अब चाहिँ हामी धेरै चिन्तन मननहरू गऱ्यौँ। हामीले कसो गर्नु, माथिङ्गल मन्थनहरू भयो। त्यसको बादमा चाहिँ हामीले 28 तारिक अगस्तमा चाहिँ हामीले एउटा है कुरा गर्दै गर्दै त्यहाँदेखि हामीले एउटा मिटिङ राख्यौँ। अलिकति एक्सक्युज मी ल। हामीले मिटिङ राख्यौँ। मिटिङ राख्दाखेरि चाहिँ अनि अब हामीले गाउँलेहरूको लागि एउटा बजार बनाउनुपर्छ, किनभने हामीलाई यो सोच आयो भने हामी आफै गाउँले भएकोले गर्दाखेरि, हामी आफै है के अरे उत्पादक भएकोले गर्दाखेरि हामीले जहिले पनि हाम्रो उत्पादन लगेर लालबजारमा जाँदाखेरि हामीले कहिले पनि ठाउँ पाउँदैनौँ। अनि लु हामी गाउँलेकै लागि एउटा डेडिकेटेड ठाउँ बनाऊँ, हामी त अर्ग्यानिक भनिन्छ, तर हामीले साँच्चै नै अर्ग्यानिकको लागि हामीले बजारमा जाँदाखेरि हामीले सठिक ठाउँ पनि पाउँदैनौँ अनि मूल्य पनि राम्रो हुँदैन। बरु हाम्रो मान्छेहरू वरिपरि किसान छ, हामी तयार पारौँ भनेर चाहिँ हामीले यो तयार पार्ने हामीले 28 तारिक पहिलो मिटिङ राखेका थियौँ, अगस्त 28 तारिक। अनि त्यसै दिन हामीले तय गऱ्यौँ कि हामीले यस्तो खालको बजार तय गरौँ ताकि हाम्रो सिक्किमेलाई चाहिँ यो चाहिँ मेरो हो भन्ने एउटा उनीहरूलाई आत्मबोध होस् भन्ने हामीले एउटा सल्लाह गरेर है के राख्ने त नाम के राख्ने भनेर त्यो दिनै हामीले नामाकरण गऱ्यौँ कि हाम्रो गाउँले बजार राखौँ भनेर। अनि हाम्रो भनिसकेपछि यहाँनिर सबैले उहाँ तपाईँहरूले पनि उहाँले भन्दा पनि हाम्रो, उहाँले भन्दा पनि हाम्रो भन्दा त्यो चाहिँ आफ्नो है आफ्नोपन भन्ने एउटा झल्किन्छ भनेर साँच्चै नै हामीले यो हाम्रो गाउँले बजार अति नै सुन्दर नाम हामीले पायौँ र यसको नाम हामीले हाम्रै गाउँले बजारै राख्नुपर्छ भनेर हामीले तय गऱ्यौँ। अनि यो गाउँले बजार बनाउनुको उद्देश्य चाहिँ के हो भने अघि हाम्रो मेयर साहबले भन्नुभयो, हाम्रो है माननीय मेयर साहबले भन्नुभयो, हाम्रो बिडिओ साहबले भन्नुभयो, अनि हाम्रो यसै वार्डका पञ्चायत सलङथाङका गोविन्द भाइले पनि तपाईँहरूको अगाडि राख्नुभयो।
यो गाउँले बजार बनाउनुको पछाडि हाम्रो उद्देश्य चाहिँ जति पनि सिक्किमको आफै उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ उनीहरूको लागि चाहिँ सही मूल्यमा उनीहरूले सोचेको सपना, उनीहरूले बोकेको जति पनि आकाङ्क्षाहरू यहाँ आएर पूर्ण होस् भनेर हामीले यो तयार पारेको। तपाईँहरूलाई थाहा छ होला, तपाईँहरू सबैजनाले है, हाम्रो हरेक दिन हरेकको भान्सामा हामीले सब्जी पकाउँछौँ, सब्जी सबैको घरमा पाक्छ। तर त्यो सब्जी कसले उमारेर लियो त, उसले सही मूल्य पाएको छ छैन? अहिले हामीले है हाम्रो एउटा के छ भने बजारमा हाम्रो सब्जीवालाहरू डोकोभरि साग बोकेर जान्छ है, डोकोभरि उसले 3-4 महिना उत्पादन गरेको त्यो सामानहरू लगेर जान्छ लाल बजारमा। अनि लाल बजारमा पुग्दाखेरि त्यहाँनिर पुग्दाखेरि हाम्रो मान्छेले चाहिँ फिजाउने ठाउँ पनि हुँदैन। तपाईँहरूले देख्नु भएको छ। तपाईँ हेर्नुहोस् लाल बजारमा चाहिँ, लाल बजार भनेको चाहिँ सारा सिक्किमेको बजार हो कि होइन भन्नुहोस् त? सारा सिक्किमेको बजार हो। तर त्यो लाल बजारमा पुग्दाखेरि चाहिँ त्यहीँनिर बस्ने जति पनि खरिदेहरू हुनुहुन्छ है, हामीले बार बार, म एज अ काउन्सिलर हुँदाखेरि हाम्रो मेयर साहबहरूसँग हामीले बार बार गाउँलेको लागि ठाउँ बनाउनुपर्छ, गाउँलेको ठाउँलाई लागि ठाउँ बनाउनुपर्छ, यति बेसी हामीले लडाइँ गऱ्यौँ, यति बेसी हामीले उनीहरूलाई है उनीहरूको लागि एउटा ठाउँ तयार पार्ने कोसिस गऱ्यौँ। तर त्यहाँनिर चाहिँ के हुन्छ, हामी जाँदाखेरि चाहिँ उनीहरू भागिहाल्छ, फेरि हामी गइसकेपछि आउँछ। अनि दिनरात त्यहाँनिर गएर हाम्रो है जति पनि जिएमसीका त्यति हाम्रा माननीय काउन्सिलरहरू हुनुहुन्छ उहाँहरूले पनि ड्युटी गर्नु सक्नु हुँदैन रहेछ। कति ताल कतिजनासँग बाँच्ने। अनि हाम्रो मान्छे चाहिँ त्यहाँ पुग्दाखेरि त्यहीँको बासिन्दा जसले चाहिँ सब्जीको व्यापार गरेर आउँदैछ, जसले चाहिँ अर्काकोबाट किनेर उनीहरूले चाहिँ बिहानै प्लास्टिक बिछाइसकिसकेको हुन्छ, अलिकति टमाटर प्याज होइन के के कोपीहरू राखेर त्यो ठाउँ चाहिँ ओगट्छ कि। अनि हामी गएर हेरेर 1 घन्टासम्म बस्दा त्यो मान्छे आउँदैन, कहाँबाट हामीलाई बसेर लुकेर हेरिरहेको हुन्छ। हाम्रो मान्छेले कहिले त्यहाँ ठाउँ पाउँदैन। अनि हाम्रो मान्छे आइपुग्छ है, बस्तीबाट पनि हिँडेर आयो भने पुल्ठो बालेर हाम्रो मान्छेहरू निस्किन्छ। जस्तै प्रिक्लाखामा मेरो मावली गाउँ हो है, त्यहाँको जति पनि ग्रोवर सब्जीवालाहरू हुनुहुन्छ उनीहरू बिहान घरबाट 2 बजी राति हिँड्छ। अनि त्यसमा चाहिँ एउटा तोरा होइन, त्यो हरियो बाँसमा चाहिँ मट्टीतेल लगाएर माथि के अरे यो कपडा लगाएर त्यो तोरा बालेर आउँछ। तोरा बालेर पाक्किमसम्म जाँदाखेरि अहिले त अलिकति भए पनि उयो छ, यहाँसम्म आइपुग्दा उनीहरूको लागि ठाउँै हुँदैन। अनि उनीहरूलाई डोकोमा लिएर आएको सब्जी चाहिँ डोकोमा नै राख्नुपर्ने स्थिति। अनि त्यहाँनिर गएर फिजाउँदाखेरि त्यहाँनिरको जति पनि बिजनेसम्यानहरू छ, जसले पनि व्यापार, उनीहरूको दग्दी हाम्रो जो सोझो साझो गाउँलेहरूले यति बिक्न पाएको चाहिँ हाम्रो प्रत्यक्ष आँखाले देखेका छौँ। अनि आफै पनि त्यसको शिकार पहिला पहिला भएको हामीले है सबैले महसुस गरेको छौँ। अनि हाम्रो मान्छेले 3-4 महिनासम्म यस्तो दुःख गरेर सब्जी लिएर आउँछ, अनि त्यहाँ जाँदाखेरि सठिक मूल्य पनि पाउँदैन। अब डोकोबाट निकाल्नु पाए भए पो उनीहरूले त्यो डोकोमा के के सब्जी छ होइन छानेर बेच्नु पाउँछ। अनि ठाउँ नदिएपछि बोरामा सब्जी लान्छ है, कति कति टन टन टमाटर बन्छ, कोपी बनाउँछ, बैगुन बनाउँछ, करेला बनाउँछ, तर लगेर उनीहरूले फिजाएर राख्ने कहीँ ठाउँ हुँदैन। यति साह्रो माया लाग्दो हुन्छ। अनि उनीहरू यति साह्रो बाध्य हुन्छ, उनीहरूले 6 महिना, 5 महिना, 4 महिना, 3 महिना लगाएर, कोही बेला सालमा लगाएर लगेर बाली लगाएको उनीहरूको सठिक मूल्य कहिल्यै पनि पाउँदैन उनीहरू। अनि उनीहरूले यति साह्रो मजबुर हुन्छ, बेलुकासम्म उनीहरूको डोकोको डोकोमै होइन त्यहाँको खरिदेले निकाल्नै दिँदैन, सब्जी निकाल्नै दिँदैन। अनि उनीहरू बाध्य भएर उनीहरूले बिहान डोकोभरि सपना बोकेर गएको सपना चाहिँ त्यही डोकोमा चाहिँ चकनाचुर भएर घोप्टाएर लालबजारमा फर्केर आउनुपर्छ। हाम्रो मान्छेले ठाउँ पाउँदैन। अन्त उनीहरूले जति भन्यो होइन, अब तपाईँले देख्नु भएको छ यहाँको बस्तीको मान्छेले 50 रुपियाँको यत्रो साग लगेर गएको छ भने त्यहाँको खरिदेले चाहिँ 4 भाग बनाएर यत्रो यत्रो गरेर 50 रुपियाँमा उनीहरूले बेच्छ। अनि हाम्रो जुन चाहिँ समृद्ध हामीले हाम्रो यो के अरे सिक्किमलाई बनाउनु पर्छ, सामर्थ्य बनाउनु पर्छ भनेर हामी भाषणमा भन्छौँ भने त्यसमा कार्यरूप कसले उतार्ने त, कार्यरूपमा होइन कसले गर्ने त भनेर भन्दाखेरि चाहिँ अब चाहिँ हामीले यो विषयमा सोच्नुपर्छ भनेर चाहिँ हामीले एउटा सोचेर है उनीहरूको अब गएर डोकोको डोकोमै अरू खरिदेलाई दिनु नपरोस्। अनि उनीहरू यति साह्रो बाध्य हुन्छ। अनि उनीहरूले सपना के बोकेको हुन्छ साग लाउँदाखेरि, यो साग त मैले दसैँको छेकमा निकालेँ भने कमसेकम एउटा सागको 100 रुपियाँमा बिक्री हुन्छ, मैले एक डोको साग लगेर गएँ भने कमसेकम है 500, 5000, 6000 मैले कमाउँछु भनेर सोचेर गएको छ भने अनि त्यसले मेरो नानीको है लुगा के अरे जुत्ता किन्छु, मेरो गाईको पिना किनेर ल्याउँछु, होइन, मेरो के अरे त्यो उयोले म एउटा सुँगुरको पाठा किनेर खेलो गर्छु भनेर उनीहरूले जुन चाहिँ सपना बोकेर लालबजारसम्म पुग्छ, त्यहाँ पुग्दाखेरि यति साह्रो चकनाचुर भएको। अनि कतिजना त किसानहरूलाई त बेच्नु नदिएर है त्यहाँनिर खेदाएर उनीहरू कतिजना त दर दर रुएर आएको पनि हामीले देखेको छौँ होइन। अनि त्यही कुराहरूलाई हेरेर यदि हामीले चाहिँ हाम्रो सिक्किम चाहिँ 70% हामी गाउँमा बस्छौँ, 70% हामी गाउँमा बस्छौँ भने जबसम्म हामीले मेजोरिटी जुन चाहिँ गाउँलेहरू छ उनीहरूलाई हामीले समृद्ध बनाउन सकेनौँ, उनीहरूलाई आफ्नो खुट्टामा उभ्याउन सकेनौँ भने यो हाम्रो जुन चाहिँ हामीले यो कुराहरू राख्दैछौँ त्यो सार्थक हुन सक्दैन, त्यो एउटा मिथ्या भएर जान्छ भनेर हामीले यो कोसिस गरेँ कि हामीले चाहिँ हाम्रो किसानलाई चाहिँ ठाउँ दिनुपर्छ। अनि त्यसमा चाहिँ हामी आफै लागि पर्नुपर्छ। अनि त्यो व्यक्तिले मात्र त्यो दुःख पीडा थाहा हुन्छ जसलाई चाहिँ त्यो पीडाले घोचेको हुन्छ। अनि हामीले त्यो कुराहरू देखेर चाहिँ आज हामीले चाहिँ टोटल्ली हामीले सब्जीवालाको लागि बनाएका हौँ, जो चाहिँ आफै ग्रोवर्स छ। अनि यो ठाउँमा चाहिँ कस्तो कस्तोले व्यापार गर्नु पाउँछ भनेर हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ भने जो व्यक्तिले चाहिँ आफै उमार्छ, जसले चाहिँ सब्जी आफै उमार्छ, आफै बेच्छ, अनि उसले चाहिँ सठिक मूल्य पाउँदैन, यहाँ आएर चाहिँ उहाँहरूको लागि हामीले ठाउँ बनाइदिउँ भनेर हो। अनि हामीले यसमा चाहिँ जति पनि अर्बन एरियाको छ उनीहरूलाई हामी दिँदैनौँ। जस्तै हामी कुन कुन कन्स्टिट्युन्सीकोलाई दिँदैनौँ भन्दाखेरि गान्तोककोलाई दिँदैनौँ, आरिथाङकोलाई दिँदैनौँ, तादुङकोलाई दिँदैनौँ, तिनवटा। अनि अप्पर बुर्तुक पनि जो यो माथिल्लो भेग छ, जो चाहिँ कन्ज्युमर मात्रै छ, जसले कन्ज्युम मात्रै गर्छ, उनीहरूलाई हामी हाम्रै क्षेत्रकोलाई पनि दिँदैनौँ। अनि हामी त्यो व्यापारीलाई यहाँ ठाउँ दिन्छौँ जसले आफ्नो घरमा बारीमा 3-4 वटा सब्जी रोपेर उमार्छ, त्यो व्यक्तिलाई हामी दिन्छौँ, त्यो व्यक्तिलाई हामी यहाँनिर ठाउँ दिने भनेको। अनि यहाँनिर कसले ठाउँ पाउँछ त भनेर तपाईँहरूलाई म जानकारी दिन चाहन्छु भने जति पनि सिक्किमभरिको ग्रोवर्स छ जसले आफै कुछ गर्छु, अनि यो चाहिँ यस्तो खालके ठाउँ हो, गान्तोकदेखि नजिक है, गान्तोकदेखि तपाईँले यहाँनिर आउनुभयो भने 4 किलोमिटर, 3-4 किलोमिटरको भित्रमा पर्छ है। अनि हाम्रो मान्छेहरू लालबजारमा सब्जी गर्नु जाँदाखेरि गाडी राख्ने ठाउँ हुँदैन होइन। समय सबैको मूल्य समय सबैको लागि एकदमै मूल्यवान चिज हो। अनि त्यहाँ जाँदाखेरि समय बर्बाद हुने, गाडी घुमाउँदा घुमाउँदा घरमा कोही बेला आफै बिमारी हुन्छ, हनहन ज्वरो भएको आइराखेको हुन्छ, सब्जी गर्नु जानै सक्दैन, त्यहाँनिर गाडी राख्ने ठाउँै हुँदैन कि त हामीले है त्यो अर्ग्यानिक केही चाहिएको छ भने त्यहाँनिर हामीले किन्नु सक्ने अवस्था नै हुँदैन। अनि यहाँनिर चाहिँ जति पनि सिक्किमभरिको जो पनि उत्पादकहरू छ उनीहरूलाई हामी यहाँनिर ठाउँ दिने हो। हामी कुनै पनि कन्स्टिट्युन्सीको है जुनै पनि जो व्यापार के अरे यो के अरे ग्रोवर्सहरू छ, जो प्रड्युसर, उनीहरूलाई हामी छुट्याउँदैनौँ। जतिजना आउँछ हामी यहाँनिर एकोमोडेट गर्छौँ। हामीले डल्लै यो स्टल बनाएको छौँ है, जम्मा हाम्रोमा उतापट्टिको होइन यतापट्टिको गर्दाखेरि जम्मा 22वटा स्टल छ। 22वटा स्टलमा ठुल्ठुलो स्टल बनाएको छौँ, एउटा स्टलमा दुईवटासम्म हामीले एकोमोडेट गर्छौँ। अनि फर्स्ट फर्स्टमा आउँदाखेरि उहाँहरूलाई दिएपछि अनि अरू चाहिँ कहाँ राख्ने त भन्दाखेरि हामीले जति यो ठाउँ छ हामी सबै उहाँहरूलाई दिन्छौँ। अनि उहाँहरूले यहाँनिर बसेर है आफ्नो सब्जीहरू बेचेर उहाँहरू जानु सक्छ। अनि जति पनि यो सबै कन्स्टिट्युन्सीको छ कसरी एकोमोडेट गर्छ के गर्ने त भन्दा हामी चाहिँ है कुनै पनि चिज हामीले कसैलाई पनि अलिकति सित्तैमा दिनु मिल्दैन, उनीहरूलाई नोमिनल चार्ज है। हामीले यहाँनिर अघि हाम्रो सरले बिडिओ साहबले भन्नुभयो हामीलाई यहाँनिर सफाइ कर्मचारी चाहिन्छ है। अनि यहाँनिर हाम्रो जति पनि यो के अरे यो चौकीदार छ यसलाई देखरेख गर्ने त्यो चाहिन्छ है। अनि यहाँनिर अफिस चलाउने चाहिन्छ। त्यसो गर्दाखेरि हाम्रोमा 6-7वटा चाहिँ हाम्रोमा अलरेडी के अरे है के अरे एम्प्लोइ चाहिएकोले गर्दाखेरि त्यो एम्प्लोइलाई चाहिँ उनीहरूको स्यालेरी दिनुको लागि हामीले यहाँनिर उहाँहरूलाई ठाउँको लागि चाहिँ त्यसको लागि चाहिँ हामीले नोमिनल चार्ज लिने। अनि त्यो चार्ज मात्रै होइन, हामी जति पनि यहाँनिर अहिले हामीले स्टेज बनाएको छौँ है, तपाईँहरूलाई थाहा छ सिक्किममा चाहिँ है भव्य कार्यक्रम हुन्छ, 4-5 है 2-3 करोडको स्टेज बनाउँछ है। त्यो स्टेज चाहिँ त्यहाँदेखि भोलिपल्ट बाङबुङ बनाइहाल्छ। अनि त्यसो गर्दाखेरि जति पनि पैसाहरू छ है बर्बाद हुँदैछ। सिक्किमको जति पनि एक्सचेकर हुन्छ कुनै एउटा व्यक्तिकोमा मात्रै जाँदैछ। त्यसो गर्दा चाहिँ जति पनि लोकल ट्यालेन्टहरू हुन्छ है उनीहरूलाई पनि यो स्टेज दिने। हामी कुनै पनि इभेन्टहरू गर्दाखेरि सिक्किममा धेरैवटा फेस्टिभलहरू हुन्छ है, फुड फेस्टिभल हुन्छ, कल्चर फेस्टिभल, यो एसएसजीको सारस मेलाहरू हुनुहुन्छ। हामी सबैलाई डिपार्टमेन्टलाई पनि हामी निवेदन गर्न चाहन्छौँ कि उनीहरूको जति पनि मेलाहरू छ, एक्जिबिसनहरू छ, एक्सपोहरू छ, उहाँहरूले यहाँ लिएर एकदमै उहाँहरूले लगाइदियोस्। अनि यहाँनिर चाहिँ कुनै पनि हामी है के अरे अर्ग्यानिक बाहेक अरू हामी दिँदैनौँ भनेर हामीले एकदमै है हामीले कन्स्टिट्युसन्स पनि बनाउँदैछौँ। अनि यहाँनिर जस जसले सब्जी लिएर आउँछ, जस जसले चाहिँ बिक्री यो गर्छ, उनीहरूले खरिदेलाई पनि डल्लै दिनु पाउँदैन। यदि उनीहरूले यहाँ कुनै पनि खरिदे आएर किन्छ भने खरिदेले जुन चाहिँ मार्केट प्राइसमा अरू मान्छेले लाँदैछ त्यही मार्केट प्राइसमा उनीहरूले किनेर लानु पर्यो। अनि कसैले पनि प्रडक्ट आफूले चाहिँ उब्जाएन, अरूको प्रडक्ट मात्रै लिएर यहाँनिर बेच्यो अनि उसले चाहिँ नाफाखोरी काम गर्नु चाह्यो भने हामी उनीहरूलाई पनि दिँदैनौँ। अनि यसको लागि चाहिँ हामीले टिम तयार गर्छौँ। हाम्रो एउटा है एउटा हामीले गुगल फर्म पनि तयार गरेको छौँ है। त्यसमा हाम्रो गाउँले बजार भनेर है, त्यो अहिले हामी प्रेसलाई अब तपाईँहरूलाई सेयर गर्छौँ है। त्यो पनि रेडी गरेका छौँ भने अब सबैजना त अलिकति त्यसो पढालेखा हुँदैन, हामी एउटा है फर्म पनि यहाँनिर राख्छौँ जसमा चाहिँ यो हाम्रो अगाडिको यो रातो च्यादर लगाएको अफिस त्यहाँनिर हुन्छ, त्यहाँबाट उहाँहरूले फर्म लगेर जानु पर्यो। अनि कुन चाहिँ बस्तीबाट आउँदैछ त्यो बस्तीको पञ्चायत, त्यो वार्डको पञ्चायतको चाहिँ उहाँहरूले सिल लगाएर चाहिँ आउनु पर्यो। अनि उहाँहरूकोमा भोटर कार्ड हुन्छ, त्यो भोटर कार्ड चाहिँ उहाँहरूले यहाँनिर एउटा चाहिँ सबमिट गर्नुपर्छ जेरक्स। त्यसो गर्दा चाहिँ हामी चेक एन्ड ब्यालेन्स त्यसरी हामीले गर्ने भनेर हामीले सोचेको छौँ है। अनि यहाँनिर चाहिँ हामीले बिजनेस कम्युनिटीको लागि चाहिँ एउटालाई पनि नदिने। अनि हामी यो भित्र चाहिँ हामी चाहिँ बिजनेस कम्युनिटीको चाहिँ कुनै पनि है व्यापारीहरूलाई चाहिँ हामी यो भित्र पस्न नदिने भनेर हामीले तय गरेका छौँ भने यहाँनिर थुप्रै के अरे जसले चाहिँ केही गर्छु है, खेती गर्छु भनेर सोचेको छ, अब चाहिँ म चाहिँ यो के अरे यो अर्ग्यानिकपट्टि लाग्छु भनेर सोचेको छ, उनीहरू चाहिँ प्रोत्साहित होस्। अनि हाम्रो सिक्किममा चाहिँ के छ भने अहिले दिनदिनै है हाम्रो मान्छेहरू अल्छे भयो भन्छ, हामी गाली गर्छौँ नि त, हामी नै भन्छौँ ए हाम्रो मान्छेले काम गर्दैन, यिनीहरू अल्छे भयो, यिनीहरूले केही गर्नु सक्दैन भनेर हामी भन्ने गर्छौँ। तर त्यो व्यक्तिहरू कसरी चाहिँ उनीहरूले सधैँ है सब्जी के अरे उमार्दै गरेको किसानहरूले चाहिँ किन बन्द गर्यो, किन अहिले उमार्दैन भनेपछि त्यसको पछाडिको कारणहरू हामीले कहिले पनि त्यसको पछाडि हेर्दैनौँ। हाम्रो मान्छे अल्छे भन्यो सक्यो, तर उनीहरूले यो उब्जनी नगरेको पछाडि चाहिँ उनीहरूले सही उनीहरूले बजार नपाएर हो। अनि यहाँनिर चाहिँ हामीले सम्पूर्ण सिक्किमेको लागि हामीले यो बजार तयार गरेको छौँ। अनि सम्पूर्ण कन्स्टिट्युएन्सीको जो जो चाहिँ है हाम्रो ग्रामीण भेगमा बस्छ उहाँहरूलाई हामी भन्न चाहन्छौँ, उहाँहरूलाई यहाँदेखि प्रोत्साहित गर्न चाहन्छौँ, तपाईँहरूले जति उत्पादन गर्नुहुन्छ तपाईँहरूले यहाँ लिएर आउनुहोस्, हामी तपाईँहरूको लागि जसरी भए पनि समय दिन्छौँ। अनि यहाँनिर है ठाउँ पनि दिन्छौँ, जसरी भए पनि मिलाइदिन्छौँ। अनि हामीले त्यो मात्रै होइन है, हाम्रो जति पनि एम्प्लोइहरू छ दिनभरि है काम गरेर थाकेको हुन्छ, बेलुका सब्जी गर्नु लालबजार जाँदाखेरि 5, 6, 6-7 बजी बन्द गरिहाल्छ। अनि यहाँनिर चाहिँ हामीले है नाइट मार्केटको पनि पर्मिसन मागेको छौँ। हामीले यहाँनिर 10 बजी रातिसम्म हामी है नाइट मार्केट लगाउँछौँ। त्यो चाहिँ हामी भोलिदेखि नै हामीले सुरु गरेको छौँ, हामीले पर्मिसन मागेका छौँ भने। अनि यहाँनिर हाम्रो जो पनि यहाँको है कल्चरल फुडहरू छ, जस्तै विभिन्न जातिहरू बस्छौँ यहाँनिर सिक्किममा होइन, त्यसमा है हामी भुटिया, लेप्चा, लिम्बू, प्रधान, राई विभिन्न कल्चर फुडहरू पनि तपाईँहरूले यहाँ चाहिँ त्यसको स्वाद लिन पाउनुहुनेछ। त्यो चाहिँ हामी टोटल्ली के गरेको छौँ भने हाम्रो गाउँमा चाहिँ एउटा हराउँदै गरेको एउटा चलन के छ भने हामीले टपराहरूमा है खाना छोडेको छौँ, हामी खालि प्लेट खोज्छौँ, राम्रो राम्रो प्लेटहरू है त्यस्तो खोज्छौँ भने हामीले यहाँनिर जति पनि स्टल लगाउँछौँ यो चाहिँ हाम्रो गाउँको बुढी बुढी बोजूहरूले है आमाहरूले चाहिँ जुन चाहिँ टपरा सिलाउँछ त्यो टपरा चाहिँ उहाँहरूले किनिदिनुपर्छ। जब के अरे उनीहरूले कम्पलसरी किनिदिनुपर्छ अनि दुनाहरू किनिदिनुपर्छ। अनि हामी चाहिँ त्यो गाउँसम्म आमाहरूलाई पनि अलिकति अब एउटा है आमाले चाहिँ दिनमा 50वटा दुना सिलाउनु सक्छ भने 50वटा दुनाको पैसा चाहिँ बेलुका उहाँको उसको हातमा पोल्टोमा परोस् भन्ने हाम्रो त्यो उद्देश्य हो। अनि हामीले चाहिँ यहाँनिर कतिजनाले हामीलाई भन्छ है बजारमा पाइहाल्छ त त्यो पातको, त्यो लाउँदा हुँदैन भनेर भन्नुहुन्छ, तर त्यो पनि हामी नगर्ने, त्यो पनि हाम्रो बाहिरबाट आउँछ भने हाम्रो यहाँनिर व्यापारीको पात छ होइन, हाम्रो यहाँनिर बरको पात छ, कपासको पात छ होइन, त्यो पातहरूले सिलाएको टपरा चाहिँ हामी यहाँनिर लाबरको पात छ होइन, त्यो चाहिँ यहाँनिर बिक्री गराउने। अनि त्यो जति पनि स्टलमा उनीहरूले त्यो किनिदिँदा कम्पलसरी उनीहरूले किनिदिनुपर्छ अनि त्यसमा उनीहरूले सर्भ गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो घरमा आमा बाउहरू है घरदेखि आँगनदेखि बाहिर जानु नसक्नेको पनि बेलुका घरमा कमसेकम कम्ती भनेको पनि 100 रुपियाँ 200 रुपियाँ उनीहरूको पोल्टोमा पुग्ने हामीले काम गरेको छौँ र हामीले यसरी नै यो बजारलाई लिएर जाँदैछौँ भने हामीले यहाँनिर जति पनि है यहाँनिर अब टुरिस्ट, अब एउटा यो एउटा टुरिस्ट पोइन्ट होस् भन्ने हाम्रो एउटा हामीले एउटा सोचेको छौँ। अनि यसको लागि चाहिँ हामीले भोलि हामीले एउटा सिएम साहबलाई एउटा बिन्ती पत्र पनि चढाउँदैछौँ कि जुन चाहिँ टुरिस्ट पोइन्ट उनीहरूले 7 पोइन्ट बनझाक्रीसम्म छ भने गाउँले बजार 8 पोइन्ट उहाँहरूले इन्क्लुड गरिदियोस् भन्ने हाम्रो एउटा उहाँहरूलाई सिएम साहबलाई हामीले सोच पनि राखेका छौँ, उहाँलाई भन्ने पनि छौँ। अनि यस्तै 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 कुराहरूले गर्दाखेरि हामीलाई विश्वास छ, जति पनि हाम्रो गाउँलेहरू छ उनीहरूको सामर्थ्य हुन्छ, उनीहरू आफै समृद्ध हुन्छ भन्ने यो एउटा हाम्रो कोसिस हो। अनि यसमा जतिजना भोलि आउनुहुन्छ उहाँहरूलाई पनि हामीले बिन्ती गरेका छौँ कि जतिजना भोलि यहाँनिर आउनुहुन्छ तपाईँले कमसेकम एउटा झोला पनि लिएर आइदिनुहोस्। अनि यहाँ आजैदेखि नै है हाम्रो सब्जीको स्टलहरू लाग्छ गाउँलेको, तपाईँहरूले त्यो पनि किनेर गइदिनुहोस् भनेर हामीले बिन्ती गरेका छौँ। अनि तपाईँहरू सबैलाई म तपाईँहरूद्वारा म सारा सिक्किममा तपाईँहरूको सबैले है यो च्यानल हेर्छ, तपाईँको फेसबुक मार्फतद्वारा तपाईँ सबैलाई निवेदन गर्न चाहन्छु। तपाईँको च्यानलद्वारा जसले पनि हेर्नुहुँदैछ उहाँहरूलाई पनि तपाईँहरूद्वारा बिन्ती गर्न चाहन्छु, तपाईँहरूलाई पनि भन्न चाहन्छु कि यो हाम्रो गाउँले बजारको चाहिँ तपाईँहरूले नै अलिकति प्रमोसन गरिदिनु भयो भने यो हाम्रो लागि होइन, भोलिको दिनमा आएर कला राईले दोकान थाप्ने होइन यहाँ, होइन गोविन्द के अरे भट्टराईले दोकान थाप्ने होइन, छुइङ दोर्जीले दोकान थाप्ने होइन, मेयरले दोकान थाप्ने होइन। यो चाहिँ हाम्रो लिटरल्ली हाम्रो जो पनि गाउँको है हाम्रो बासिन्दा छ, जो चाहिँ आफै निकाल्छ है, सब्जीहरू निकाल्छ, उहाँहरूको लागि हो। यसको लागि चाहिँ तपाईँहरूले पनि प्रचार प्रसार गरिदिने म तपाईँहरूलाई पनि निवेदन गर्न चाहन्छु। धन्यवाद।